सबैजनालाई यहाँ नमस्ते गर्न चाहन्छु। सबभन्दा पहिला त नमस्ते गर्न चाहन्छु भानु भक्त उहाँलाई, उहाँको लागि आजको यो प्रोग्राम राखिएको छ। र म हुँ कमेडियन मोहन राज। चिन्नुहुन्छ? चिन्नुहुन्न भने ताली बजाउनु, चिन्नुहुन्छ भने चाहिँ नबजाउनु, किनकि चिनाकी भइरहेको छ है। सो अहिले त पानी परिरहेको छ हो। कति दिन पहिले त यस्तो गर्मी थियो नि, कति गर्मी थियो आमामा नभन्नुहोस्। म त डेली एसीको हावा खान एटिएममा जान्थेँ त, एउटा केटीले धेरै पैसा छ भनेर मसँग बिहे पो गर्छु भन्छ। म कसम गर्मीको असर हेर्नुहोस्। गर्मीमा चाहिँ नि सबसे पहिला म त्यो केटीहरूलाई प्रणाम गर्न चाहन्छु। यस्तो गर्मी पनि बोयफ्रेन्डसँग चिप्केर बसेको हुन्छ होइन, के हो? अनि न्युज च्यानलहरू पनि, अब न्युज च्यानल हेर्नुहुन्छ? न्युज च्यानल আজি बहुत गरम হৈছে। अनि गर्मीको पत्ता कसरी लगाउँछ थाहा छ न्युज च्यानलले? केटीले यति यति कपडा, यति यति कपडा बाँधेर जब निक्लिन्छ नि स्कुटीमा, वाउ আজি কিমান গৰম, আপোনালোকে চাব পাৰে আজি কিমান গৰম পেলাইছে, এটা ছোৱালী গৰমৰ কাৰণে বেহুচ হৈ গ'ল, কেটা বেহুচ होस् त চাওক কেনেকে মোট খাই পৰি আছে। यो न्युज च्यानलले के गर्न खोजेको? म त बुझ्दै बुझिनँ। यसो हुन्छ कि नभन्नुहोस् त, बुझ्दै बुझ्दैन। गर्मी कहिले यति डिग्री अरे, कहिले यति डिग्री अरे, छोराछोरी भन्दा गर्मीले पो डिग्री लिँदैछ होइन? अनि ठिकै हो, जे पनि होस्। सबैभन्दा दुनियाँमा नि सबसे ठुलो को हो थाहा छ? आमा। मेरो आमा त मा कसम सबसे ठुलो। म के कमेडी गर्छु, मेरो आमा झन् बेसी गर्नुहुन्छ। आज आउने बेलामा आमालाई भने, आमा आज प्रोग्राम छ मेरो, कुन चाहिँ कोट पिनेर जाऊँ? पेटीकोट पिनेर जाएर। मैले भने आमा जिन्दगीमा आगे बढ्नको लागि के गरौँ? मोबाइल फुटाए। अनि आमाको फेरि दिमाग हेर्नुहोस्। मैले आमालाई गएर भने कि आमा तपाईँलाई थाहा छ छिमेकी अङ्कलको छोरा नि कोमामा गयो, जान नै न त उनीहरूको पैसा छ, जहाँ पनि जान्छ, त पनि पैसा कमा न अनि त मसँगै जाने। मैले भने आमा चुप्प लाग्नुहोस्, नभए म कोमामा जान्छु। कहाँबाट जान्छस्, पैसा भए पो जान्छस्। अनि आमालाई जेन तेन इङ्ग्लिस सिकाएँ। अनि इङ्ग्लिस सिकाएपछि ध्यान दिए पो अब बिहा भइहाल्यो कि इङ्ग्लिस ध्यान दिने। बिहाको पहिले पो बोयफ्रेन्ड पटाउँदा यस बेबी तिमीलाई कति माया गर्छु भन्न पो सिक्ने है, बिहापछि के को सिक्ने? बिहापछि आमालाई, ओके आमालाई मैले इङ्ग्लिस सिकाएँ। सिकाएर अस्ति भने आमा मामाको त्यो हाम्रो छिमेकी मामा छ नि, उसको छोराको हार्ट फेल भयो भन्दा छक्क परेर हेरिन् बुढीले। मैले आमा बुझ्नु भयो इङ्ग्लिस बुझ्नु त आमाले यस कति नम्बरले अरे। मैले भने आमा हार्ट फेल भएको छ, के कुरा गर्नुभएको? अनि यो आइमी, सरी महिला, आइमी नभनौँ है, महिलाको बारेमा के भन्छु थाहा छ तपाईँहरूलाई? हाम्रो आमासँग बात गर्नको लागि एउटा महिला मान्छे, मतलब एउटा आन्टी, पडोसी आन्टी आइराख्नुहुन्छ त, दर्जामा आएर हेर्नुहोस् न हाम्रो ब्याङ्कको त यस्तो उस्तो गरिराख्नु। आमाले आउनुहोस् बस्नुहोस् न, हुन्छ मलाई देरी भयो, जब सब्जी बसाएर आएको छु त लेट भइहाल्छ है। तर एक घन्टा नबोली जानुहुन्न, खडा भएर एक घन्टा बोल्नुहुन्छ। बस्नुहोस् भन्दा अँ मलाई लेट भयो अरे, एक घन्टासम्म बोल्दा चाहिँ लेट भएको थिएन। अनि सबको बोली बुझिन्छ।
खुवाउने, आज पनि साग, भोलि पनि साग, पर्सि पनि साग, 8 दिन लगातार साग खुवाएपछि सासूले सोधी, ज्वाइँ आज के खाने? ज्वाइँले त्यो सागको बारी देखाउनु, आफै चलेर आउँछु भने। अब के गर्नुहुन्छ? एउटा सासूले चाहिँ ज्वाइँ, मतलब सासूले, एउटा मतलब सासू आमाले मेरो कुन चाहिँ ज्वाइँले मलाई बेसी माया गर्दछ भनेर पानीमा झाप मार्यो के, अनि एउटा जेठो ज्वाइँले गएर बचायो, उसलाई बुढीले बुलेट दियो। फेरि अर्को दिन झाप मारी, अर्को ज्वाइँले बचायो, उसलाई बुढीले के दियो थाहा छ? स्कुटी। त्यसपछि अर्को ज्वाइँले बचाउँदै बचाएन, बुढी डुबी मरी। किन बचाएन भनेको त साइकल छ अहिले, साइकल। साइकलको पालो आएपछि बुढी जाउँ म। त्यसपछि त्यो ज्वाइँलाई ससुराले कार गिफ्ट दियो, मेरो बुढी मार्यो भनेर। अचम्म भयो त, हो कि होइन? अनि हाम्रो गाउँमा, गाउँको कुरा अघि गर्दै थिएँ, हाम्रो गाउँमा एकजना दिदी हुनुहुन्छ के, केटीहरूको चाहिँ नि पहिले प्रपोज गर्नुहोस् त, एउटा केटीलाई गएर भनेको, दिल चीर के देख तेरा ही नाम होगा भनेको त चाकु लिएर मेरो पछि पछि आउँछ। मैले त्यसलाई भनेको थिएँ, मसँग बिहा गर, होइन म केरियर बनाउँछु पहिले, अहिले भैँसीलाई घाँस खुवाउँछु। मैले भनेको वाह, के केरियर बनायो तिमीले। सो त्यसै गरी टाइम पनि कम छ, तर म हँसाउन आउँछु एकछिन एकछिनपछि। तर एउटा कुरा भनौँ, नरेन्द्र मोदीको आवाज निकाल्नु सुन्नुहुन्छ? ओके, नरेन्द्र मोदी, मित्रों, भाई और बहनों, कैसे हैं आप लोग? भाई और बहनों, मेरे आने के बाद घर में शांति आई कि नहीं आई, ये बताइए। एउटाले आएको थियो गयो। मोदीजी आएको थियो गयो, काम सकियो नि गयो। अच्छा, रक्सीको कुरा गर्दा यसो है, दुनियाँमा नि सबलाई बुझाउनुहोस्, तर रक्सीलाई कहिले नबुझाउनुहोस्। एउटा पिएर आएको छ, आएको पनि पिएर आए। मैले भने, दादा नमस्ते भन्दा, के हो? हँ? मैले, दाइ रक्सी नपिउनुहोस्, रक्सी खराब चिज हो। कहिले भनौँ, कहिले भनौँ? मैले भनेको के हुन्छ भन त? रक्सी खायो भने लिभर खराब हुन्छ, मान्छेले खराब पाउँछ, मान्छेले नहेर्ने हुन्छन्, मान्छेले पनि राम्रो